कञ्चनपुरका विपिन जोशी
आशा ठुलो बोकेका थियौँ, फिर्ता आउँदा हामी तीनजना भएर आउँछु भनेर, तर अनफोर्चुनेटली त्यस्तो भएन।
2023मा इजरायलमा हमासको आक्रमण र अपहरणमा परेका विपिन जोशी जीवित छन्। यही प्रतीक्षा गरिरहेका थियौँ र सारा नेपाली समाज, सञ्चार माध्यम, सोसल मिडियाहरूमा विपिनको सकुशल रिहाईको लागि प्रार्थना गरिरहेका थियौँ। अन्ततोगत्वा सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी सबैको लागि, नेपालीहरूको लागि दुखद खबर सुन्न परेको छ।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन।
हमासले विपिन जोशी सहित कैयौँ शवहरूलाई इजरायललाई प्रदान गरेको र इजरायलले डीएनए परीक्षण गरेर परिवारलाई सब जिम्मा लाउने भएको छ। शरीरको प्रतीक्षा गरिरहेका हामीहरूले विपिनको अब शवको प्रतीक्षा गर्नु परेको छ। एउटा नेपाली युवा, एउटा देशको संकल्प, आफ्नो जीवनको लक्ष्य, परिवारको जिम्मेवारी लिएर इजरायल पुगेको एक नेपाली होनहार युवा विपिन जोशी यो धरतीमा छैनन्। उनको हत्या पहिले नै भइसकेको थियो, अहिले मात्र सार्वजनिक भएको छ। इजरायलमा भएको हमासहरूको आक्रमणमा अरू कैयौँ नेपालीहरूले पनि ज्यान गुमाउनु परेको थियो। 2023मा भएको उक्त घटना पश्चात म आफू पनि स्वयं इजरायलमा सत्य साई सेन्टर, नेहा मन्जु गुरुङ लगायत त्यहाँका सम्पूर्ण नेपाली समाजहरूले लाखबत्ती प्रज्वलन गरेर पूजाआजा लगाएर युद्ध विराम होस्, शान्ति होस् भनेर प्रार्थना समेत गरेका थियौँ। इजरायल देशस्य स्वस्ति शान्ति निमित्त कामनायाः अनेक युद्धहरू पनि भइरहेछ। हामीले त शान्ति कामना गर्न, शान्ति कामनार्थम समस्त नेपाली जनानाम प्रतिनिधिभूत, समस्त नेपालीहरूको प्रतिनिधित्व गरेर गऱ्यौँ। यसबाट शान्ति होस्, सद्भाव होस्। स्वयं इजरायलका लागि नेपाली महामहिम डाक्टर कान्ता रिजालज्यूले स्वयं आफ्नो दूतावासमा समेत यज्ञ अनुष्ठान समेत गराउनु भएको थियो। म आफू पनि सम्मिलित थिएँ। 2023मै अपहरणमा परेर हत्या विपिन जोशीको भइसकेको थियो। विपिन जोशीकी आमा, उनकी एउटी बहिनी भाइटिका आउन लागेको छ। आफ्नो दाजुलाई यसपालि भाइटिका लगाउन सक्छु सारा नेपालीहरूले प्रार्थना गरिरहेको बेलामा आज उनकी बहिनी अनि आमा स्वयं इजरायल पुगेर दाजुलाई लिएर आउने प्रतीक्षा गरिरहेको बेलामा अब दाजुको शवको प्रतीक्षा गर्नु परेको छ। 9 महिनासम्म आफ्नो कोखमा राखेर विपिनलाई जन्म दिनुहुने उहाँकी आमा, उनकी बहिनी आफ्नो छोराको, आफ्नो दाजुको शव लिएर आउँदै हुनुहुन्छ। विपिनको आमा, बहिनी सहित सबै परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नुहोस्। मृत्युर जन्मवताम वीर देहेन सहजायते। यो धरतीमा जो जन्मिन्छ त्यसको मृत्यु निश्चित छ। विपिन आज शरीर नभए पनि विपिनका साथीभाइहरूको भनाइ अनुसार बङ्करभित्र रहेको बेला हमासले छोडेको बमबाट आफ्ना साथीहरूलाई जोगाउन खोज्दा हमासले विपिनलाई अपहरण गरेका थिए। विपिनका साथीहरू भन्छन्, विपिनले हामीहरूलाई जोगाए, आफू मरेर गए। सदा सर्वदा नेपालीहरूको लागि विपिन अमर रहनेछन्। हामी सबैको प्रार्थनाले विपिनको भगवत धाममा बास होस्, उनको उत्तम गति होस्, यही प्रार्थना गर्नु सिवाय अब हामीसँग कुनै रहेन। हार्दिक श्रद्धाञ्जली। असौ स्वर्गाय लोकाय स्वाहा। ओम शान्ति शान्ति शान्ति।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन त्यो।